पोखराको सूर्यदर्शनबाट सुरु भएको रवि लामिछानेको बयान पर्साको सानो पाइला पुगेर सकियो। अब कसरी अगाडि बढ्छ त अनुसन्धान, यसबारेमा जानकारी। लामिछाने विरुद्ध संगठित अपराध, सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि लैजाने तयारी। पुस 5 गते भित्र अदालतमा मुद्दा दर्ता गरिसक्नु पर्ने। पाँचवटै सहकारीमा लामिछानेको इन्कारी बयान, अदालतको आदेशपछि थुनामुक्त हुन सक्ने। लामिछानेलाई फेरि उच्च रक्तचापको समस्या। रासोपा र माओवादीका केही नेताहरूले मलाई सहकारी ठग बनाइदिए, सुनकाण्डको हेडमास्टर नै माओवादी हो भन्दै नेकपा एमालेका नेता ऋषिकेश पोखरेलको टिप्पणी। सहकारी बचतकर्ताको रकम फिर्ता र दोषीलाई कारबाही गर्न सरकारलाई मानव अधिकार आयोगको निर्देशन। केपी ओलीको आलोचना गर्नु व्यवसायी दुर्गा परसाईलाई महँगो पर्यो। 7 वर्षसम्म कैदको सजाय माग गर्दै परसाई विरुद्ध मुद्दा दर्ता। यो सरकार बिचौलिया र भ्रष्टहरूको हो भने हामीलाई पुष्टि गरेर देखाउनुस् भन्दै प्रचण्डलाई एमालेका नेता श्रेष्ठको चुनौती। सुनकाण्डमा आफै फसिएपछि बस्न खोजेको आरोप। स्थिरता र सुशासनको लागि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेको ओलीको दाबी। म आएको छु, अब देश मसँगै धेरै अगाडि पुग्छ भन्दै ओलीको दाबी। एमाले माग्यो उपचुनाव भएको ठाउँको रिपोर्ट। सहरी मतदाताले नपताएको एमालेको ठहर। सचिवालय बैठकमा ओली बोलेनन् तर ओलीको चीन भ्रमण सफल भएको निष्कर्ष। अर्थतन्त्र सुधार उन्मुख रहेको छ तर पनि म सन्तुष्ट छैन भन्दै विष्णु पौडेलको तर्क। झुटा वा नक्कली बिल बीजक भेटिएपछि अरू प्रमाण खोजिरहन नपर्ने सर्वोच्च अदालतको फैसला। 5 लाख भ्रष्टाचार मुद्दाका आरोपीले सफाई पाएपछि सर्वोच्च पुग्यो अख्तियार। महानगर दिवस मनाउन बालेनको अध्यक्षतामा मूल समारोह समिति गठन गरियो। कमलादीमा भासिएको सडक मर्मत आजबाट सञ्चालन हुँदै। सुरुवाती खेलमा बलिङ र पछिल्ला बलमा ब्याटिङ नचल्दा बाहिरिएको लुम्बिनी काठमाडौँसँग हारेपछि प्लेअफबाटै बाहिरियो। घातक बलिङ गरेको सुदूरपश्चिमले 51 रनमै अलआउट गरेपछि जनकपुरको पहिलो हार। गढीमाई मन्दिरमा दर्शन गर्न गएका दर्शनार्थीलाई मध्यनजर गर्दै गढीमाई मेलामा नेपाल मेडिसिटी फिल्ड अस्पताल सञ्चालन गरियो। मोरङमा स्रोत नखुलेको 47.5 लाख सहित एकजना महिला पक्राउ परिन्। जापान पठाउने भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ। ठमेलमा एक महिना अघि युवामाथि रड प्रहार गरेको आरोपमा 5 जना पक्राउ परे। रुकुमको सिस्नेमा अटो दुर्घटनामा एक बालिकाको मृत्यु, 4 जना घाइते। सिरियाका राष्ट्रपति असदको बहिर्गमन अमेरिका र इजरायलको योजनामा भएको इरानको आरोप। र दक्षिण कोरियाका पूर्व रक्षा मन्त्रीले जेलमै गरे आत्महत्याको कोसिस। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 मक्सिर महिनाको 27 गते बिहिबार, यस बेसमा 2024 डिसेम्बर 12 तारिक। यसैगरी आज मक्सिर शुक्ल द्वादशी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी ठगी प्रकरण, लामो समयदेखि प्रहरीको हिरासतमा रहेका रवि लामिछानेको अबको बाटो के कस्तो हुनेछ त यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। पाँचवटै सहकारी प्रकरणमा रवि लामिछानेको बयान सकिएको प्रसङ्गबाट। सहकारी ठगीको आरोप लागेपछि पछिल्लो 56 दिनदेखि प्रहरीको हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेलाई पर्सामा बयान गराएर पुनः पोखरा फर्काइएको छ। उनलाई बाराको सिमराबाट काठमाडौँ हुँदै हवाई मार्गबाट पोखरा पुर्याइएको हो। अब प्रहरीले उनी विरुद्धको मुद्दा कसरी अगाडि बढाउँछ र कस्तो प्रतिवेदन बनाउँछ भन्नेतिर सबैको चासो छ। सहकारीको बचत अपचलनको आरोपमा पक्राउ परेका लामिछाने कार्तिक 3 गते यता जिल्ला प्रहरी कास्कीकै हिरासतमा रहेका छन्। बुटोलको सुप्रिम, पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र पर्साको सानो पाइला सहकारी ठगीमा उनी जोडिएका छन्। प्रहरीले सहकारी ऐन, संगठित अपराध निवारण ऐन र सम्पत्ति शुद्धिकरण निवारण ऐन प्रतिकूल कार्य गरेको भन्दै अनुसन्धान गरिरहेको छ। सम्भवतः यी तीनवटा कसुरमा मुद्दा दर्ता गर्ने प्रहरीको तयारी रहेको छ। रवि लामिछाने दोषी वा निर्दोष भन्ने एउटा प्रसङ्ग हो भने उनी विरुद्ध कुन हिसाबले मुद्दा चलाउने भन्ने कुरा पनि उठिरहेको छ।
लामिछाने विरुद्ध सहकारीको रकम अपचलनमा भइरहेको अनुसन्धान टुङ्ग्याएर 5 पुसभित्र जिल्ला अदालतमा मुद्दा दर्ता गरिसक्नु पर्नेछ। अबको 10 दिनभित्र प्रहरी र जिल्ला सरकारी वकिल कार्यालयले लामिछानेको मुद्दा अदालतमा पुर्याउनु पर्ने कानुनमा रहेको छ। आइतबार मात्रै रवि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीले छैठौं पटक 4 दिन थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई म्याद दिएको थियो। सो म्याद पनि सकिएको छ। प्रहरीले लामिछाने विरुद्ध पुनः म्याद थप गर्ने र थप म्यादको अवधिभित्र उनको मुद्दा अदालत दर्ता गराउने तयारी जिल्ला सरकारी वकिल कार्यालयको रहेको छ। अबको 10 दिनमा दर्ता हुने मुद्दामा 5वटै जिल्ला अदालतले साधारण तारिक वा धरौटीमा छाड्ने आदेश दिए मात्रै उनी थुनामुक्त हुनेछन्। 5 मध्ये कुनै पनि एउटा अदालतले उनलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश गरे भने उनी थुनाका लागि कारागार चलान हुनेछन्। प्रहरीका अनुसार लामिछानेले 5वटै जिल्लाको सहकारीको रकम अपचलन प्रकरणमा आफू निर्दोष रहेको इन्कारी बयान दिँदै आएका छन्। यसैगरी सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई उच्च रक्तचापको समस्या देखिएको छ। उनलाई बुधबार पर्साबाट काठमाडौँ हुँदै पोखरा विमानस्थल ल्याइएको थियो। पोखरा ल्याइएपछि लामिछानेको स्वास्थ्य परीक्षण गर्दा रक्तचाप 170/100 देखिएको रासोपाका सहकोषाध्यक्ष दीपक बोहराले जानकारी दिएका छन्। फिस्टेल हस्पिटलमा स्वास्थ्य परीक्षण गराउँदा चिकित्सकहरूले भर्ना गर्नुपर्छ भनेको रासोपाका नेताहरूले बताएका छन्। तर लामिछाने भने हिरासतमा नै फर्किएका छन्। लामिछानेमाथि आइतबार थपिएको म्याद बुधबार सकिएको छ। आज बिहिबार पुनः उनलाई म्याद थपको लागि अदालत लगिनेछ। रविलाई लैजाँदै गर्दा पोखरामा उनको समर्थनमा व्यापक प्रदर्शन भएको छ। काठमाडौँबाट गएका केही स्वतन्त्र अभियन्ताहरूको नेतृत्वमा प्रदर्शन भएको छ। प्रदर्शनपछिको सभामा उनीहरूले रविलाई निशर्त रिहा गर्नुपर्ने माग गरेका छन्। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरूले आफूलाई सहकारी ठग बनाइदिएको टिप्पणी गरेका छन्। उनले रासोपाका 5 जना पदाधिकारी र माओवादीका केही नेताहरूले आफूलाई बदनाम गराउने उद्देश्यले सहकारीसँग जोडेर प्रचार गरेको बताएका छन्। नेता पोखरेलले उमा गौरी कृषि सहकारीमा आफ्नो र आफ्नी श्रीमतीको लगानी नरहेको बताए। आफ्नो एक रुपैयाँ पनि लगानी नरहेको र ऋण पनि नलिएको उनको दाबी रहेको छ। मेरो फोटो देशभरि कुदाउन निर्देशन दिने रासोपाका 5 जना पदाधिकारी अनि मेरै नाममा अन्तर्वार्ता दिने माओवादीका ठूला नेताहरू मेरो चाहिँ 3 पुस्ताको छानबिन गरौँ र उहाँहरूको चाहिँ 1 पुस्ताको छानबिन गरौँ उनले चुनौती दिँदै भने, यो देशमा भ्रष्टाचारी र अपराधी को रहेछ? सुन तस्करको हेडमास्टरले मलाई भ्रष्टाचारी भन्छ यार, गजब लाग्छ। सुन्दा सुन्दा म वाक्क भइसके। यसरी जबरजस्ती भन्न कहाँ पाइन्छ उनले प्रश्न गरेका छन्। साथै उनले अहिले त्यो सहकारीमा व्यापक अनुसन्धान भइरहेको बताए। प्रहरीले त्यो सहकारीमा सम्पूर्ण वस्तु लगेको र अनुसन्धान हुँदै गरेको विषयमा आफू अराजक हुन नहुने बताएका छन्। आफूले प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा रहेर गरेको निर्णयले धेरै बिचौलियाहरू बिच्किएको उनको आरोप रहेको छ। आफ्नो अपराध लुकाउनको निम्ति माओवादी र रासोपाका नेताहरूले आफू विरुद्ध 6 महिना निरन्तर विज्ञापन गरेको गम्भीर आरोप लगाएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले सहकारी बचतकर्ताको रकम फिर्ता र दोषीलाई कारबाही गर्न सरकारलाई निर्देशन दिएको छ। आयोगले प्रेस विज्ञप्ति निकालेर सहकारी समस्याप्रति ध्यान आकर्षण भएको भन्दै समस्याको सार्थक समाधान खोजेर बचतकर्ताको रकम फिर्ताको लागि परिणाममुखी काम गर्न सरकारलाई निर्देशन दिएको हो। आयोगका प्रवक्ता टीकाराम पोखरेलले निकालेको विज्ञप्तिमा व्यक्तिको आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको हनन भएको उल्लेख रहेको छ। विगतमा सहकारी पीडितको समस्या समाधान गर्ने र बचतकर्ताको रकम फिर्ता गर्ने भन्दै सरकारले गरेको सहमति कार्यान्वयन नभएकोमा आयोगले चिन्ता व्यक्त गरेको छ। राज्य र पीडितबीच भएका सहमति कार्यान्वयन गर्न, शान्तिपूर्ण प्रदर्शन तथा सभा सम्मेलन गर्न पाउने नागरिकको संविधान प्रदत्त अधिकारको संरक्षण गर्न, साथै सहकारीमा देखिएको कानुनी नीति लगायत सबै प्रकारका समस्याहरू समाधान गर्न आयोगले विज्ञप्तिमा भनेको छ। देशभरका सहकारी पीडित बचत रकम फिर्ताको माग गर्दै लामो समयदेखि आन्दोलनरत रहेका छन्। सहकारीको रकम सञ्चालकहरूले हिनामिना गरेपछि बचतकर्ता बिचल्लीमा परेका हुन्।
मेडिकल व्यवसायी दुर्गा परसाई विरुद्ध साइबर अपराध कसुरमा मुद्दा दर्ता भएको छ। बुधबार जिल्ला अदालत काठमाडौँमा परसाई विरुद्ध मुद्दा दर्ता भएको हो। नेपाल प्रहरीको साइबर ब्युरोले परसाईमाथि अनुसन्धान गरेर केही समय अघि नै सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाएको थियो। ब्युरोले उनीमाथि विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार र थप सजायको लागि राय दिएको थियो। त्यसअनुसार सरकारी वकिलले उनलाई दफा 47 अनुसार उक्त कसुर अनुसार 1 लाख रुपियाँसम्म जरिमाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय माग गरी मुद्दा दर्ता गराइएको हो। त्यसैगरी परसाईले दोहोऱ्याएर सोही अपराध गरेको भन्दै थप सजायको पनि माग गरिएको छ। कुनै व्यक्तिले उपदफा 1 बमोजिमको कसुर पटक पटक गरेमा त्यस्तो कसुर बापत अघिल्लो पटक भएको सजायको डेढी सजाय हुनेछ। डेढी सजाय भन्नाले पुरा सजायमा फेरि आधा सजाय थप गर्नु हो। अर्थात् 5 वर्ष कैद भएमा डेढी सजाय लागू हुँदा थप 2.5 वर्ष सजाय हुनेछ। यसो भएमा परसाईलाई 7 वर्षसम्म सजाय हुनेछ। परसाईलाई पहिलो कसुरमा असोज 6 गते पक्राउ गरिएको थियो। दुईवटा छुट्टा छुट्टै जाहेरीको आधारमा उनी 9 दिन हिरासतमा बसेर छुटेका थिए। जिल्ला अदालतले दुईवटा कसुरमा 50-50 हजार धरौटी माग गरेको थियो। त्यो मुद्दा किनारा नलाग्दै यता केपी शर्मा ओलीमाथि कम्बोडियाको टेलिकममा लगानी गरेको आरोप लगाएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भक्तपुरको निवासबाटै मक्सिर 4 गते परसाईलाई पक्राउ गरेको थियो। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य लीलानाथ श्रेष्ठले पुष्पकमल दाहाल प्रचण्डलाई वर्तमान सरकार बिचौलियाको हो भनेर पुष्टि गरेर देखाउन चुनौती दिएका छन्। उनले कि वर्तमान सरकार बिचौलियाहरूको हो भनेर पुष्टि गरेर देखाउन, होइन भने जे पायो त्यही नबोल्न चेतावनी दिएका छन्। उनले प्रचण्डमा आफ्नो जिउमा भैँसी हिँडेको नदेख्ने र अरूको जिउमा जुम्रा हिँडेको पनि देख्ने प्रवृत्ति रहेको टिप्पणी गरे। उनले शेरबहादुर देउवा र प्रचण्डकै पालामा देशको अर्थतन्त्र लगायतका क्षेत्रमा ठूलो समस्या आएको र वर्तमान सरकारले ती समस्या सुधारको दिशातिर अगाडि बढाइरहेको दावी गरेका छन्। बिचौलिया र भ्रष्टहरूको सरकार हो भने त्यो प्रमाणित गरेर देखाइदिनु पर्यो। जे पायो त्यही बोल्न मिल्छ र जे पायो त्यही बोल्न मिल्दैन। सुनकाण्ड सबै उहाँकै पालामा हुने, उहाँकै मान्छे फस्ने अनि बिचौलियाको सरकार भन्ने उनले आक्रोश व्यक्त गरेका छन्। आफ्नो जिउमा भैँसी हिँडेको नदेख्ने, अर्काको जिउमा जुम्रा हिँडेको देख्नुहुन्छ, त्यस्तो पनि कहीँ हुन्छ र उनले प्रश्न गरेका छन्। साथै वर्तमान सत्ता गठबन्धन कहीँ कतै समस्यामा नरहेको र 84 सालसम्म पुग्ने दावी गरेका छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थिरता र सुशासनको लागि दुई ठूला दल मिलेर सरकार बनाएको बताएका छन्। तेह्रथुममा विद्यालयको भवन उद्घाटन समारोहमा बोलेका उनले देशको अप्ठ्यारो परिस्थिति बुझेर नै काङ्ग्रेस र एमाले मिलेको दावी गरेका छन्। उनले अघिल्लो कार्यकालमा आफू देशको नेतृत्वबाट हट्न साथै देश अप्ठ्यारो स्थितिमा पुगेको पनि बताए। देशमा स्थिरता, स्थायित्व र सुशासन दिन वर्तमान सरकार बनेको दावी गरेका छन्। विकासको गतिमा अघि बढाउने संकल्पसहित हिँडिरहेका छौँ। आफूले अघिल्लो कार्यकालमा देशभर 396वटा 15 शैय्याको अस्पताल निर्माण गर्न सुरु गरेको र अहिले 100 भन्दा बढी सञ्चालन भइरहेको दावी गरेका छन्। आफू नेतृत्वबाट हटेको दिनदेखि देशमा विकास निर्माणको कामको गति रोकिएको दावी गर्दै उनले भने, 15 बेडको अस्पताल मैले एकै पटक देशभर 396वटाको शिलान्यास गरेको थिएँ। त्यसको लागि बजेट छुट्याइएको थियो, जसमा अहिले लगभग 100वटा अस्पताल चलिसके होलान्। मैले नै अहिले आएर धेरैवटा उद्घाटन पनि गरे होला। म हिँडे देश पनि अगाडि हिँड्न थाल्यो, म हटे देश पनि हिँड्न छोडेको छ। म फेरि आएको छु, फेरि देश अगाडि हिँड्नेछ। ओलीले देशभरका सबै विद्यार्थीलाई गुणस्तरीय शिक्षा उपलब्ध गराउनु पर्नेमा जोड दिएका छन्। नेकपा एमाले प्रदेश र जिल्ला कमिटीसँग उपनिर्वाचन भएका ठाउँको रिपोर्ट माग गरेको छ। पार्टी कार्यालयमा बसेको 41औं सचिवालय बैठकले उपनिर्वाचनको समीक्षा गर्दै मातहतका कमिटीबाट रिपोर्ट माग गर्ने निर्णय गरेको बताएको एमाले अध्यक्ष केपी शर्मा ओलीको हालै चीन भ्रमण भने सफल भएको निष्कर्ष निकालेको छ। ओली चिनिया समकक्षीको मैत्रीपूर्ण निमन्त्रणामा मक्सिर 17 गतेदेखि 20 गतेसम्म चीन भ्रमणमा गएका थिए। सो भ्रमणमा नेपाल र चीनबीच बीआरआई सहकार्यमा हस्ताक्षर भएको थियो। सो सम्झौतालाई नेपालले महत्त्वपूर्ण उपलब्धिको रूपमा लिएको निष्कर्ष निकालेको पार्टीका उपमहासचिव प्रदीप ज्ञवालीले जानकारी दिएका छन्। ओलीको भ्रमण निकै सफल रह्यो। अन्य सहमतिका अतिरिक्त खास गरेर बीआरआईको अपरेसनमा जुन सम्झौता भएको छ त्यो नेपालको दीर्घकालीन विकासको लागि निकै महत्त्वपूर्ण उपलब्धि हो। एमाले चीन भ्रमणको क्रममा भएको अन्य सहमति र सम्झौताले बीआरआई कार्यान्वयनको लागि ढोका खोलेको निष्कर्ष पनि निकालेको छ। अर्थमन्त्री एवं एमालेका नेता विष्णु प्रसाद पौडेलले मुलुकको अर्थतन्त्रको अवस्था बिस्तारै सुधार उन्मुख देखिए पनि त्यसको गतिबाट आफू सन्तुष्ट नरहेको बताएका छन्। अर्थ समितिको बुधबार बसेको बैठकमा पौडेलले यस्तो बताएका हुन्। अर्थतन्त्रमा रहेको समस्या र दबावबाट बिस्तारै बाहिर निस्कन खोज्दैछौँ। लामो समयदेखि थुप्रँदै गएका समस्या भएकाले आजको भोलि नै समाधान हुन सक्दैन। पौडेलले भने, विदेशी मुद्रा सञ्चित राम्रो छ, पर्याप्त तरलता र ब्याज दर घटेको छ, तर यो प्रगतिसँग हामी सन्तुष्ट छैनौँ। यसमा थप सुधार गर्न आवश्यक रहेको छ। गत आर्थिक वर्षको पहिलो चौमासिक अवधिको तुलनामा चालु आर्थिक वर्ष 2081-82 को सोही अवधिमा सरकारी राजस्व बढेको देखिए पनि लक्ष्य अनुसार भने अझै सङ्कलन हुन नसकेको पौडेलको भनाई रहेको छ। राजस्व प्रशासनमा रहेका समस्यालाई गम्भीर भएर निगरानी बढाइए पनि सरकारका प्रयास सम्पूर्ण रूपमा सफल हुन नसकेको उनको जिकिर रहेको छ। झुटा वा नक्कली बिल बीजक बनाएको तथ्य अदालतबाटै पुष्टि भएपछि जालसाजी गरेको अर्को प्रमाण खोजिरहन नपर्ने फैसला सर्वोच्च अदालतले गरेको छ। झुटा बिल बीजक बनाएर आयकर कट्टाको दाबी लिएको अवस्थामा उक्त बिल बीजक नक्कली भएपछि अरू प्रमाण खोजिरहन नपर्ने भनी सर्वोच्च अदालतले व्याख्या गरेको हो। 2066 सालको बहुचर्चित नक्कली भ्याट बिल प्रकरणका करिब आधा दर्जन मुद्दा टुङ्ग्याउँदै सर्वोच्च अदालतले सामान खरिद गरेको ठाउँ देखाउन नसक्ने व्यवसायी आफैले पेश गरेको बिल बीजकको जिम्मा लिनुपर्ने व्याख्या गरेको छ। नक्कली भ्याट बिल प्रकरणमा मुछिएका कम्पनीहरूले विभिन्न सामान खरिद गरेको भनी नक्कली फर्म र कम्पनीहरूका बिल पेश गरेका थिए। पछि उनीहरूले आफूले सामान ल्याएका ती फर्म र कम्पनी देखाउन सकेनन् अनि सामान ल्याएका कम्पनीहरू बेवारिसे भएकै कारण बिल बीजकलाई अमान्य दाबी गर्न नमिल्ने जिकिर गरेका थिए। प्रतिवादी रणबहादुर कटुवाल रहेको भ्रष्टाचार मुद्दामा विशेष अदालतले सफाई दिए पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्वोच्च अदालतमा पुनरावेदन दर्ता गराएको छ। कटुवालले नक्कली बिल बनाई सरकारी रकम हानि नोक्सानी गरेको भन्दै भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 बमोजिम कसुर गरेको भन्दै 4,98,995 रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरेकोमा विशेष अदालतले सफाई दिएपछि आयोग नै सर्वोच्च पुगेको हो। कटुवालले सवारी चालकको रूपमा आफ्नै श्रीमतीको नामबाट काल्पनिक कागजात तयार गरी रकम भुक्तानी लिने एवं श्रीमतीलाई कम्प्युटर अपरेटर पदमा नक्कली करार सम्झौता बनाई 1,12,000 रुपियाँ लिने प्रयत्न गरेकाले कारबाही गरिनुपर्ने भन्दै आयोगले मुद्दा दर्ता गरेको थियो। तर विशेष अदालतले आयोगको दाबी नपुग्ने भन्दै कटुवाललाई 2080 फागुन 27 को फैसलाबाट आंशिक सफाई दिएको थियो। तर उक्त फैसला चित्त नबुझेपछि आयोगले बुधबार सर्वोच्च अदालतमा पुनरावेदन दिएको आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकाले 30औं महानगर दिवस नागरिकसँगै मनाउने जनाएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महानगरले दिवसलाई नागरिकको सहभागिता र नागरिकसँगै केन्द्रित गर्ने गरी कार्यक्रम गर्न लागेको हो। जस अन्तर्गत सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिइने महानगरले जनाएको छ। दिवसको औपचारिक कार्यक्रम मंसिर 29 गते सैनिक मञ्चमा हुनेछ। यस वर्ष महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको महानगरले जनाएको छ। 1996 पुस 3 गते स्थापना गरिएको सफाई अड्डाको संस्थागत जग महानगरको इतिहास नै रहेको छ। 2052 साल मंसिर 29 गते काठमाडौँ नगरलाई काठमाडौँ महानगर घोषणा गरिएको थियो। यसै दिनलाई महानगर दिवसको रूपमा मनाउने गरिएको छ। कमलादीमा भाँसिएको सडक बनाएर सवारी आवागमनको लागि तयार भएको छ। आज बिहानैदेखि सडक सञ्चालन गर्ने तयारी रहेको छ। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय नजिकै भाँसिएको सडक असोज 18 मा निर्माण सम्झौता गरी मंसिर 17 मा निर्माण सम्पन्न गर्ने उद्देश्यसहित काम सुरु गरिएको थियो। बुधबार निर्माण कार्य सकाएर सडक सञ्चालन गर्न मिल्ने अवस्थामा राखिएको थियो। Lumbini Lions Nepal Premier League NPL को प्लेअफ होडबाटै बाहिरिएको छ। बुधबार भएको खेलमा काठमाडौँसँग 18 रनले पराजित भएपछि लुम्बिनी एक खेल अघि नै लिग चरणबाटै बाहिरिने पक्का भएको हो। 6 खेल खेलिसकेको लुम्बिनीले जम्मा एक खेल जित्दा 5 खेलमा हार बेहोरेको छ। काठमाडौँको भने 4 खेलमा यो दोस्रो जित हो। 4 अङ्क खातामा जोडिएको छ। काठमाडौँले प्लेअफको सम्भावना कायमै राखेको छ। काठमाडौँले दिएको 104 रनको झिनो लक्ष्य पछाएको लुम्बिनीले 19.2 ओभरमा सबै विकेट गुमाउँदै 85 रनमा अल आउट भयो। लुम्बिनीका लागि सन्दीप जोराले 29 बल खेल्दै 2 चौकाको मद्दतमा सर्वाधिक 26 रन बनाए। यस्तै उन्मुख चन्दले 14 रन जोडे। सूर्य तामाङले अभिजित 11 रन जोडे। बाँकी खेलाडी कसैले पनि दोहोरो अङ्कमा रन बनाउन सकेनन्। त्यसअघि किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले 19.2 ओभरमा सबै विकेट गुमाउँदै 103 रन बनाएको थियो। काठमाडौँका लागि भीम सार्कीले सर्वाधिक 31 रन बनाए। बलिङमा साद बिन जफरले 4 ओभरमा 21 रन खर्च गर्दै 3 विकेट लिएका हुन्। Siddhartha bank Nepal premier league एनपिएलमा जनकपुरले पहिलो हार बेहोरेको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा सुदूरपश्चिमसँग 72 रनले पराजित भएपछि जनकपुरको 4 जितको श्रृङ्खला तोडिएको छ। दुवै टोलीले 5-5 खेल खेल्दा 4-4 खेलमा जित निकालेका छन्। बुधबार दिनको पहिलो खेलमा सुदूरपश्चिमले दिएको 124 रनको सामान्य लक्ष्य पछ्याएको जनकपुर 12.1 ओभरमा 51 रनमै अल आउट भयो। खराब सुरुवात गरेको जनकपुरका सुरुवाती 6 ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। घातक बलिङ गरेको सुदूरपश्चिमले 4 ओभर भित्रमा जनकपुरको 5 विकेट लिएको थियो। त्यतिबेला जनकपुरले 28 रन जोडेको थियो। बाँकी 5 विकेट गुमाउँदा उसले 23 रन मात्रै जोड्न सक्यो। ओपनर तथा कप्तान अनिल कुमार शाह 0मा आउट भए। तेस्रो ओभरमा आसिफ शेखलाई दिपेन्द्र सिंह एरीले 4 रनमा आउट गरे। यही ओभरमा हर्ष थाकारलाई अर्मित सिंहले 5 रनमा आउट गरे। बलिङमा जनकपुरका किशोर महतोले 4 विकेट लिए। उनले 4 ओभरमा 35 रन दिए। शेर मल्ल र अरनिको यादवले 2-2 विकेट लिए भने हर्ष थाकरले 1 विकेट हात पारेका थिए। गढीमाई मेला 2081मा नेपाल मेडिसिटी अस्पताल काठमाडौँ र फुलकुमारी महतो मेमोरियल अस्पताल सिराहाको सहकार्यमा नेपाल मेडिसिटी बयोधा अस्पतालले मंसिर 17 गतेदेखि मंसिर 27 गतेसम्म फिल्ड अस्पताल सञ्चालन गरेको छ। यस फिल्ड अस्पतालमा 10 शैय्या र आकस्मिक उपचार सुविधा सहितको व्यवस्था गरिएको छ। हरेक 5 वर्षमा 12 जिल्ला स्थित गढीमाई मन्दिरमा आयोजित गरिने यस मेलामा लाखौं भक्तजन नेपाल, भारत तथा अन्य देशहरूबाट भगवान गढीमाईको पूजा अर्चना गर्न भेला हुन्छन्। आकस्मिक अवस्थामा बिरामीलाई छिट्टै प्राथमिक उपचार दिने उद्देश्यले मेलाको अवधिमा यो अस्पतालले 24 घण्टा सेवा प्रदान गर्दै झण्डै 700 बिरामीको उपचार गरिसकेको छ। सामान्य स्वास्थ्य समस्यादेखि आकस्मिक र टाँका लगाउने जस्ता आपतकालीन प्रक्रिया समेत सम्पन्न गरिएको छ। साथै मेलामा आउने श्रद्धालुहरूको लागि निशुल्क औषधि वितरण गरिएको थियो भने मोबाइल क्लिनिक पनि सञ्चालन गरी दुर्गम स्थानसम्म स्वास्थ्य सेवा पुर्याइएको थियो। मोरङमा प्रहरीले स्रोत नखुलेको रकमसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रङ्गेली नगरपालिका 8 दरबेसाका 65 वर्षीय ज्योति देवी अग्रवाल रहेकी छिन्। उनलाई स्रोत नखुलेको 47,49,000 रुपैयाँ नगदसहित पक्राउ गरिएको हो। उनको घरमा स्रोत नखुलेको नगद लुकाएको भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय रङ्गेलीबाट खटिएको प्रहरीले उनलाई रकमसहित पक्राउ गरेको हो। जापान पठाउने भन्दै ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा पर्साको ठोरी गाउँपालिका 4 का 45 वर्षीय विष्णु लोप्चन रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। उनले जापान पठाउने भन्दै 10 लाख रुपैयाँ ठगी गरेको आरोप रहेको छ। ललितपुरबाट पक्राउ परेका लोप्चनलाई कारबाहीको लागि वैदेशिक रोजगार विभागको कार्यालय ताहाचल पठाइएको छ। मध्यराती काठमाडौँको ठमेलमा एक युवामाथि रड प्रहार भएको एक महिनापछि 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा सङ्खुवा सभाका चिचिला गाउँपालिका 2 दिदिङका 24 वर्षीय लाक्पा शेर्पा, नुवाकोटको तादी गाउँपालिका 1 उर्लेनीका 21 वर्षीय रञ्जित तमाङ, तनहुँको आँपु खैरेनी गाउँपालिका 1 1700का 22 वर्षीय कृष्णवीर मगर, काभ्रेको रोसी गाउँपालिका 9 का 26 वर्षीय सोनु लामा र सोही ठाउँका 21 वर्षीय राधा लामा रहेका छन्। उनीहरू काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उपत्यकाका विभिन्न ठाउँहरूबाट पक्राउ गरेको हो। यो समूहले 16 कार्तिक राति 12 बजेतिर ठमेलको जेपी मार्ग स्थित कर्मा क्लब अगाडि निरज बडुवालमाथि आक्रमण गरेको थियो। रड नकल लगायतले आक्रमण गर्दा बडुवाल गम्भीर घाइते भएका थिए। उनीहरू विरुद्ध 16 कार्तिकमा प्रहरी विरुद्ध 16 खुट्टेमा जारी दर्ता भएको थियो। पक्राउ परेका 5 जनालाई कारबाहीको लागि 16 खुट्टे वृत्तमा पठाइएको छ।
रुकुम पूर्वको सिस्ने गाउँपालिका 6 पाखा गाउँमा अटो दुर्घटना हुँदा एक बालिकाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। मृत्यु हुनेमा सिस्ने 6 खोपीचारकी 12 वर्षीय बालिका विष्णु बुढा मगर रहेका छन्। लुम्बिनी प्रदेश 02001 ह 0350 नम्बरको अटो मध्य पहाडी सडकको पाखा गाउँबाट रुकुमकोट आउँदै गर्दा दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका सूचना अधिकारी प्रहरी निरीक्षक हिमबहादुर केसीका अनुसार दुर्घटनामा घाइते हुनेमा सिस्ने गाउँपालिका 6 का 16 वर्षीय महेन्द्र बुढा मगर, सोही वडाकै 14 वर्षीय सुशीला बुढा मगर, 11 वर्षीय सुस्मिता बुढा मगर र अटो चालक सिस्ने गाउँपालिका 5 का 40 वर्षीय टोपबहादुर कार्की रहेका छन्। उनका अनुसार गम्भीर अवस्थामा रहेका 16 वर्षीय महेन्द्रलाई थप उपचारको लागि नेपालगञ्ज पठाइएको छ। अटो अनियन्त्रित भई सडकबाट 50 मिटर तल खसेको प्रहरीले जानकारी गराएको छ। इरानले सिरियाका राष्ट्रपति बशर अल असदको बहिर्गमन अमेरिका र इजरायलको योजनामा भएको आरोप लगाएको छ। इरानका सर्वोच्च कमान्डर आयोतोल्लाह अली खामेनीले सिरियाबाट भागेका राष्ट्रपति असदको बहिर्गमन अमेरिका र इजरायलको योजनामा भएको भन्दै आरोप लगाएका छन्। यसका षड्यन्त्रकारी र मुख्य कमान्ड सेन्टर अमेरिका र जायोनिस्ट राज्य हो भन्नेमा कुनै शङ्का नरहेको उनको दाबी रहेको छ। हामीसँग चुनौती दिन नसकिने खालका सुरागहरू रहेका छन्। त्यस्तै खामेनीले टर्कीको पनि यसमा भूमिका रहेको तर अमेरिका र इजरायल नै मुख्य षड्यन्त्रकारी भएको आरोप लगाएका छन्। मंसिर 23 गते सिरियाका विद्रोही लडाकुहरू दमास्कस पुगेपछि राष्ट्रपति असदले देश छोडेर भागेका थिए। सुरुमा उनी कहाँ गए भन्ने गोप्य राखिएको थियो। पछि उनी आफ्ना परिवारसहित रुस पुगेको खुलेको थियो। असदले देश छोडे लगतै विद्रोही लडाकुहरूले सिरिया असदको शासनबाट मुक्त भएको घोषणा गरेका थिए। असदको परिवारले सिरियामा 5 दशकभन्दा बढी शासन गरेका थिए। दक्षिण कोरियाका पूर्व रक्षा मन्त्रीले प्रहरी हिरासतमै आत्महत्याको प्रयास गरेको खुलेको छ। राष्ट्रपति युन सुक योललाई सैनिक शासन लगाउन उक्साएको आरोप लागेका उनले बुधबार जेलकै शौचालयमा आत्महत्या प्रयास गरेको साउथ चाइना मर्निङ पोस्टले जनाएको छ। त्यसपछि कन्ट्रोल रुममा रहेका कर्मचारीले हस्तक्षेप गरे। हिरासत कक्षको ढोका खोल्ने बित्तिकै उनी रोकिए। गत मंगलबार राति राष्ट्रपति युनले अचानक सैनिक शासन मार्शलको घोषणा गरेका थिए। उनको घोषणा 6 घण्टामै त्यहाँको संसदले उल्टाएको थियो। दक्षिण कोरियामा राष्ट्रपतिले सैनिक कानुन घोषणा गरे त्यसलाई संसदको बहुमतले उल्टाउन सक्ने व्यवस्था रहेको छ। संसदले विफल पारेपछि राष्ट्रपति युनले 6 घण्टामै सैनिक कानुन फिर्ता लिएको घोषणा गरेका थिए। सैनिक कानुन विफल भएपछि गत बिहिबार रक्षा मन्त्री पदबाट किमले राजीनामा दिएका थिए। त्यसपछि मंगलबार उनलाई सौलबाट पक्राउ अनुमति लिएर हिरासतमा लिएको हो। बुधबार सौलको अदालतले विज्ञप्ति जारी गर्दै उनले प्रमाण नष्ट गर्न सक्ने भएकाले हिरासतमा लिएको जानकारी गराएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।